ओलीजीको घटनालाई बढी यो भिडियोमा विश्वलाई चिनाउन सफल हुनुभएको छ।
श्रोता भन्दा चाहिँ उपयुक्त होला भन्ने मेरो ठम्याइ छ,
आफ्नो भिडियोहरू ल्याएर अझ भन्नुपर्दाखेरि गाउँ पाखामा पुगेर त्यहाँ भएका घटनाहरूलाई जोडेर कतिपयका जीवन बचाइदिनु भएको छ। विशेष गरी कति ब्लड मनी तोकिएका, विदेशमा मृत्युदण्ड दिएका व्यक्तिहरूलाई त्यहाँबाट बचाइएको छ। केही समय अगाडि यही भिडियोमा देखिएका कुरा जोडौँ। कृष्ण ओली र सम्भवतः रूपा ओलीजीको घटनालाई बढी यो भिडियोमा देखाइएको थियो र त्यहाँ पनि भाग्य न्यौपानेजीले लगभग लगभग धेरै सहयोग जुटाइदिनु भएको थियो र उक्त सहयोगका रकमले कृष्ण ओली र रूपा ओली यति बेला भारत पुग्नु भएको छ उपचारका लागि। खुसीको खबर पनि हो र आजको कार्यक्रममा उहाँहरूको समय अलिकति कम भएको हुनाले उहाँले लगातार यो सम्मान पत्रहरू वितरण गरिदिन अनुरोध गऱ्यौँ र हामी मायाको चिनो वितरण गर्छौँ। यहाँ विशेष व्यक्तित्वहरू पनि हुनुहुन्छ र मैले अघि नै पनि नाम लिएको थिएँ, उहाँलाई पनि हामी मायाको चिनोबाट सम्मान गर्नेछौँ, किनकि उहाँले एउटा नेपालको नाम विश्वमा चिनाउन सफल हुनुभयो। यहाँभन्दा अगाडि कसले कीर्तिमान राखेको थियो त्यो त भन्दैनौँ, तर नेपाललाई उहाँले एउटा नाचेर पनि अझ भन्नुपर्दाखेरि डान्सबाट पनि विश्वलाई चिनाउन सफल हुनुभएको छ। यो साधारण कुरा होइन र वन्दनाजीलाई मायाको चिनो प्रदान गर्दछौँ। र त्यसै गरी अर्को व्यक्तित्व हुनुहुन्छ टिका बमजनजी, उहाँलाई पनि अगाडि आएर मायाको चिनो लिइदिनु हुन अनुरोध गर्दछौँ। टिका बमजनजी हुनुहुन्छ भने आइदिनु होला अगाडि। त्यसै गरी विकास थापा विशेष सहयोगीको रूपमा।
यो विमोचन कार्यक्रम हो र विभिन्न व्यक्तित्वहरूलाई सम्मानित गर्ने यस कार्यक्रम अध्यक्षज्यू, यता डायसमा आसीन सबै विशिष्ट अतिथिगण, यहाँ उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सबै विशिष्ट महानुभावहरू, सबभन्दा पहिले यो महत्त्वपूर्ण कार्यक्रममा आमन्त्रण गरेर सहभागी हुने अवसर दिनुभयो, आमन्त्रण गर्नुभयो, म यसको लागि हार्दिक आभार भन्न चाहन्छु, धन्यवाद प्रकट गर्न चाहन्छु। विषयगत हिसाबले विषयमा जानकार, निकै जानकार व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। मैले त्यो प्रसङ्गमा धेरै कुराहरू गरिराख्न उपयुक्त र व्यवहारिक दुवै नहोला जस्तो लागेको छ। र त्यसैले म के मात्र भनौँ भने गीत सङ्गीतको म असल श्रोता हो, म आफै गायक होइन। सायद परिस्थितिले अलिकति यो त कतिपय कुराहरू चान्स पनि हुँदो रहेछन्, अलिकति यताबाट हिँड्दाखेरि दोबाटोमा यता हिँड्दा अर्कोतिर पुगिने, अलिकति यता हिँड्दाखेरि अर्कोतिर पुगिने केही संयोग पनि जीवनका हुँदा होला। अब मेरो आफ्नो अलि अर्कै प्रकृतिको संयोग भयो। म त 13-14 वर्षदेखि नै राजनीतिको ठुलो हावाले छोयो, 13-14 वर्षदेखि नै राजनीतिको एउटा प्रवाहमा होमिने स्थिति जस्तो भयो। हुँदै जाँदा उस्तै पर्दाखेरि कलेज पढ्ने बेला पनि विद्यार्थी हुन पाइएन राम्रोसँग। कलेज त पढियो तर विद्यार्थी भन्दा पनि अरू केही भएर चाहिँ कलेज जीवन बिताइयो। अब यस कारणले गर्दा केही सामाजिक जिम्मेवारीका दबाबहरू, सामाजिक जिम्मेवारीका केही क्षेत्रहरू, यो सबैले गर्दाखेरि मान्छेभित्र भएका कतिपय कुराहरू प्रस्फुटित हुन पनि पाएनन् होला, त्यो अर्को कुरा हो। र जे होस्, यो सबै जे कुरा भए पनि म यो क्षेत्रको एउटा असल श्रोता भन्दा चाहिँ उपयुक्त होला भन्ने मेरो ठम्याइ छ, अब गीत सङ्गीत मैले भन्ने पनि गरेको छु, यो सामाजिक जीवनका प्रतिबिम्बहरू सामाजिक जीवनका प्रतिबिम्ब हुनुपर्दछ। यसले समाज बोल्नुपर्दछ, यसले इतिहास बोल्नुपर्दछ, यसले वर्तमान बोल्छ, यसले भविष्यको बारेमा पनि केही न केही कुरा गर्नुपर्दछ। यो भित्र मान्छेका आवेगहरू, मान्छेका विवेकहरू, मान्छेका भावनाहरू सबै कुरा प्रकट हुन्छन्। त्यसलाई हामी जति सजीव ढङ्गले मान्छेका आवेगहरू, मान्छेका विवेकहरू, मान्छेका भावना संवेगहरूलाई जति जीवन्त ढङ्गले हामीले प्रकट गर्न सकियो, जति समाजका यावत घटनाक्रमहरूलाई जति जीवन्त ढङ्गले हामी प्रकट गर्न सकियो, प्रतिबिम्बन र त्यसको रिफ्लेक्सन हुन सक्यो, मलाई लाग्छ अब यो त्यति नै धेरै अर्थपूर्ण हुँदै जान्छ।
यो।